रिपिटेड डाटाजको अब rank correlation coefficient find out गर्नको लागि अब हामीले के गर्ने त, सबैभन्दा पहिला यो एक्स सिरिजको आइटमलाई लेख्ने, वाइ सिरिजको आइटमलाई लेख्ने। यसमा चाहिँ 68 र 68 दोहोरिएको छ हैन। त्यसपछि दोहोरिने आइटम चाहिँ हैन कति हो, 68 68 एक थरी भएपछि हैन यहाँ चाहिँ यो चाहिँ हामी कति लेख्छौँ त, यो कतिवटा आइटम दोहोरिएको छ, 68 र 68 दुईटा आइटम दोहोरिएको छ। त्यस्तै अर्को चाहिँ कुन दोहोरिएको छ, 50 50, यसलाई पनि यहाँ के लेख्छौँ त, 2 लेख्छौँ। त्यसपछि यो चाहिँ अब यो 40 हैन, 40, त्यसपछि यो 40 भयो र यहाँ चाहिँ यो पनि 40 हुन्छ है। यो पहिलाको भिडियोमा मैले यहाँ चाहिँ छुटेको छ, यो 40 40 40 यो चाहिँ तेस्रो हैन। त्यसैले यो चाहिँ हामी के लेख्छौँ त, यो दुईटा आइटम दोहोरिएकोले 68 M1 equal to 2 भयो, फेरि 50 50 भएपछि 2 भयो, त्यसपछि 40 हैन। यसमा दोहोरिने आइटम चाहिँ यो वाइ सिरिजमा कुन हो, 40 40 40, त्यसैले यो चाहिँ कति भयो, 3 भयो। यहाँ चाहिँ कति हुन्छ यो 3, M3 equal to 3 भयो। अब हामीले ऱ्याङ्किङ गर्दाखेरि सबैभन्दा पहिला यसमा यसको एक्स सिरिजको ऱ्याङ्किङ गर्दाखेरि सबभन्दा ठुलो चाहिँ कुन हो त, यसमा चाहिँ हेर्दै जाउँ, यसमा चाहिँ सबैभन्दा ठुलो चाहिँ 80 हो। यहाँ चाहिँ कति हो, 80 80 80 चाहिँ 1 भयो है, 80 भयो। त्यसपछि हाम्रो चाहिँ दोहोरिएको आइटम यसलाई चाहिँ पनि इन्डिकेट गरिराखौँ, यो दोहोरिएको छ हैन, 68 यो दोहोरिएको छ, त्यसपछि यो 68 दोहोरिएको छ इन्डिकेट गरेको, यो 50 दोहोरिएको छ, यो 50 दोहोरिएको छ है। त्यसपछि अब चाहिँ यो भइसकेपछि त्यसपछि यसको सेकेन्ड लास्ट सेकेन्ड कुन हो त, यसमा 81 भयो हैन, यहाँ 74 74 छ, कति छ 74 सेकेन्ड भयो, यहाँ 2 लेख्छौँ। त्यसपछि अब यसपछि पालो कसको आयो त, यसपछि पालो चाहिँ 68 कै आयो। त 68 चाहिँ यो चाहिँ तेस्रो स्थानमा पर्छ हैन, तेस्रो स्थानमा छ 3, त्यसपछि 68 3 थर्ड प्लेस हो भने थर्ड प्लेस यो पनि हो र यो थर्ड प्लेस यो पनि हो, तर थर्ड यसलाई दिएपछि यो त एउटा त फोर्थ दिनु पर्यो र 3 यसलाई चाहिँ 68 चाहिँ 68 र 68 यो चाहिँ यसको ऱ्याङ्किङ 3 हो, यसको ऱ्याङ्किङ पनि 3 हो। त्यो एउटा 3 दिएपछि एउटालाई 4 मानौँ, यो दुईटालाई जोड्ने, 3 र 4 कति हुन्छ 7, 7लाई हैन 3 र 4, 3 र थर्ड ऱ्याङ्क र फोर्थ ऱ्याङ्क, यो थर्ड ऱ्याङ्क फोर्थ ऱ्याङ्कलाई जोड्ने, 2ले डिभाइड गर्ने, यो कति हुन्छ 7/2 भनेको 3.5, यो चाहिँ कति सबै कति हुन्छ 68 भनेको 3.5 भयो, यो चाहिँ कति भयो 3.5 भयो। र अब यसपछि चाहिँ कुन हो त, यसपछि कसको पालो हो हैन, यो पनि भइसक्यो हैन। यसपछि अब 68 पछि अब यहाँ हेरौँ, एउटा 50 50 छ, त्यसपछि अर्को 50 छ भने 50 कति प्लेस भयो, 50 दुईटा छ भने यो चाहिँ अब हामीले तेस्रो र चौथो दिइसक्यो, यो चाहिँ पाँचौँ र यो छैठौँ, पाँचौँ र छैठौँ भइसकेपछि के हुन्छ 6 5 11 हैन, 11/2 भनेपछि 5.5, यो चाहिँ कति हुन्छ 5.5, अनि 50 पनि कति हुन्छ 5.5। यो ऱ्याङ्किङलाई हैन फिफ्थ र सिक्स्थ प्लेस भयो र यसलाई चाहिँ के गरेको डिभाइड गर्दा चाहिँ हालिदिएको यहाँ 5.5 हैन, 5.5 भयो। त्यसपछि छैटौँसम्म भइसक्यो। अब यहाँ चाहिँ हामीले यसपछि कुन हो त, अब यसो कसको पालो हो, यसको भइसक्यो हैन। यसपछि अब हाम्रो चाहिँ यसको हैन, यो चाहिँ कति भयो सेभेन्थ प्लेस हो, सेभेन्थ प्लेस भयो र यो चाहिँ सेभेन्थ भइसक्यो, यो चाहिँ के हो एट प्लेस भयो, एट चाहिँ 8 8 3.5 7 3 5.5, त्यसपछि 1 2 5.5। त्यसपछि अब यसमा पनि हेरौँ, यसमा हाम्रो यो वाइ सिरिजलाई ऱ्याङ्किङ गर्दा कसरी गर्ने त, वाइ सिरिजलाई ऱ्याङ्किङ गर्दा हैन वाइ सिरिजमा सबैभन्दा ठुलो कुन हो त, यसमा सबैभन्दा ठुलो चाहिँ हैन 75 हैन, 75 भयो, यो चाहिँ सबैभन्दा ठुलो हो हैन, 75 चाहिँ 1 भयो फर्स्ट ऱ्याङ्क, त्यसपछि 72 सेकेन्ड ऱ्याङ्क भयो, त्यसपछि 60 चाहिँ थर्ड ऱ्याङ्क भयो, त्यसपछि 57 फोर्थ ऱ्याङ्क भयो। त्यसपछि अब कसको पालो आयो त हैन? अब चाहिँ यो 40, यो 40 40कै पालो आयो। फोर्थ भइसकेपछि 40 कतिवटा छ? तिनवटा 40 40 40 हैन। फोर्थ ऱ्याङ्कसम्म भइसक्यो। फिफ्थ, सिक्स्थ, सेभेन्थ यो तिनटालाई जोड्ने अनि यसले 3 डिभाइड हानिदिने, यसको एभरेज लिने। 5 6 11 11 7 18, 18 बाई 3 भनेको कति हुन्छ? 6 हुन्छ। यहाँ चाहिँ कति हुन्छ? 6। त्यसो भए 40 चाहिँ के भयो? 6। यो 40मा 6, यो 40 कति भयो? 6 भयो। अनि यो चाहिँ के भयो त? 6 भएपछि अब यहाँ चाहिँ सेभेन्थ, यहाँ चाहिँ के भयो त? 6 हैन। अनि यो चाहिँ फिफ्थ, सिक्स्थ, सेभेन्थ भइसक्यो हैन। यो चाहिँ के भयो त? एट्थ प्लेस भयो। यो कति भयो? एट्थ प्लेस भयो। यहाँ चाहिँ हैन फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ भइसक्यो हैन। अनि फिफ्थ, 45th, 46th, एउटा 47th, यो तिनटालाई जोड्ने। अनि त्यसपछि कति 18, 18 3 6 भयो। त्यसपछि 18 आठौँ प्लेस आउँछ। आठौँ प्लेस कसको बस्यो त? यो आठौँ प्लेस चाहिँ 36 चाहिँ एटौँ प्लेस भयो है। यसरी हामी गर्छौँ। अब यसमा हामी चाहिँ डिफ्रेन्स निकाल्छौँ। डिफ्रेन्स निकाल्दाखेरि 8बाट 8 घटायो भने 0 हुन्छ। 3.5बाट 6 घटायो भने कति हुन्छ? 3 माइनस 2.5, अनि यो कति हुन्छ? 7बाट 4 घटायो भने 3 हुन्छ हैन। 5.5बाट यो 6 घटायो भने माइनस 0.5 हुन्छ। 1बाट 2 घटायो भने कति हुन्छ? माइनस 1 हुन्छ। 2बाट 1 घटायो भने कति हुन्छ? 1 भयो। 5.5बाट 3 घटायो भने कति हुन्छ? 2.5, अनि यहाँ चाहिँ कति हुन्छ? 2.5 हुन्छ। अब यो सबैको स्क्वायरिङ गर्दाखेरि के हुन्छ? 0को स्क्वायर 0, अनि यो कति हुन्छ? 6.25। त्यसपछि 9, यसको स्क्वायरिङ गर्दा 0.25, 1को चाहिँ 1 हुन्छ, यो चाहिँ 1 भयो। 2.5लाई स्क्वायरिङ गर्दा कति हुन्छ? 6.25, अनि यो चाहिँ कति हुन्छ? 6.25। यो सबैलाई जोड्दाखेरि 0 आउनुपर्छ है। यो चाहिँ कति हो? डी इक्वल टु 0। ल, त्यसको ऱ्याङ्किङ हाम्रो सबै सही छ भन्ने कुरो बुझ्यो। अनि अब यहाँ चाहिँ डी स्क्वायर भनेको कति आयो? 30। अब यति आइसकेपछि डी स्क्वायर भनेको कति? 30। अनि आइटम कतिवटा छ? 8वटा हो। 1 2 3 4 5 6 7 8, 8 भयो। अब ऱ्याङ्क कोरिलेसन कोएफिसिएन्ट निकाल्नको लागि के गर्ने त? यसमा भ्यालु राखिदिने हो। यसमा भ्यालु राख्दा कति हुन्छ? यो डी स्क्वायर हो 30, यसको समेसन यो चाहिँ कति भयो? 30। डी स्क्वायरको समेसन कति आएको छ? समेसन डी स्क्वायर 30 आयो। अनि यो भनेको चाहिँ एम क्युब भनेको 2, त 2 cube minus 2 cube minus 2 by 12 plus चाहिँ एम क्युब भनेको कति हुन्छ? यो चाहिँ यो पनि कति एम क्युब 2, र 2 क्युब माइनस 2 बाई कति हुन्छ? 12। अनि त्यसपछि यो चाहिँ 3 3 भएपछि कति हुन्छ? 3 क्युब माइनस 3 बाई 12। अनि होल डिभाइड बाई यसको यो होल डिभाइड बाई कति हुन्छ? यो होल डिभाइडेड बाई हाम्रो यहाँ एन क्युब भनेको 8 cube minus 8 cube, 8 cube minus 8। अनि यो सबैलाई क्यालकुलेसन गर्दाखेरि यो सबैलाई जोडेर 6ले मल्टिप्लाई गर्ने, अनि डिभाइड हान्दाखेरि कति आउने रहेछ एन्सर हाम्रो? 0, क्यालकुलेटर प्रयोग गर्दा 0.61 आउँछ है। यही त एन्सर भयो।